दुईतिरबाट गरेर। अब के भन्थ्यो यहाँ मलाई भन्दाखेरि यो त ठुलो खाडल थियो नि त बिएनसी गर्दाखेरि। यहाँका ठुला धनाढ्य जो जग्गाको व्यापार गर्छन्, जो सेयरको कारोबार गर्छन्, जो रक्सीको कारोबार गर्छन्, उहाँहरू के भन्नुहुन्थ्यो आएर भने दुई चारजना हुनुहुन्थ्यो यहाँ साधारण परिवारको। ओहो माछा पोखरी चाहिँ ठुलो बनेछ, अब माछा खान पाइने भएछ भनेर भन्नुहुन्थ्यो है। तर त्यो तितो सत्य त्यो पनि मेरो लागि ऊर्जै बन्यो। माछा पोखरी त बनिएको छ तल हाम्रो ध्रुव शिवाकोटीले बनाउनु भएको छ। तर यहाँ टिचिङ हस्पिटल सुरु गर्नको लागि 68 सालतिरको कुरो म लाग्दाखेरि मलाई धेरैजनाले यहाँ दुर्गा प्रसाई बौलायो बौलायो बौलायो, अब इन्डिया पस्छ, अब झिँगेर मर्छ भनेर भन्नु। त्यो तितो सत्य त त्यो भनाइ चाहिँ मेरो लागि मल थियो, ऊर्जा थियो। मैले त्यसलाई ऊर्जामा परिणत गरेँ। जस्तो मोटरसाइकललाई तेल चाहिन्छ नि, गाडीलाई तेल चाहिन्छ नि, जति भन्दै गएँ म त्यति आफ्नो लक्ष्यमा अघि बढ्दै गएँ। मलाई अहिले पनि अनुभव छ, 14 किलोमिटर 15 किलोमिटर त्यतिखेर काठमाडौँ बन्द हुन्थ्यो। म भक्तपुर ठिमीबाट 14 किलोमिटर थियो मेरो घरबाट सञ्चय कोषको बिल्डिङ, त्यहाँ पुग्थेँ फाइल बोकेर हिँडेर। मैले अघि पनि भने आज दुईतिरबाट गरेर। अब के भन्थ्यो यहाँ मलाई भन्दाखेरि यो त ठुलो खाडल थियो नि त बिएनसी गर्दाखेरि। यहाँका ठुला धनाढ्य जो जग्गाको व्यापार गर्छन्, जो सेयरको कारोबार गर्छन्, जो रक्सीको कारोबार गर्छन्, उहाँहरू के भन्नुहुन्थ्यो आएर भने दुई चारजना हुनुहुन्थ्यो यहाँ साधारण परिवारको। ओहो माछा पोखरी चाहिँ ठुलो बनेछ, अब माछा खान पाइने भएछ भनेर भन्नुहुन्थ्यो है। तर त्यो तितो सत्य त्यो पनि मेरो लागि ऊर्जै बन्यो। माछा पोखरी त बनिएको छ तल हाम्रो ध्रुव शिवाकोटीले बनाउनु भएको छ। तर यहाँ मैले भनेको थिएँ म बाहिरको बिरामी यहाँ ल्याउँछु भनेर। कतिपय साथीहरूले मलाई यहाँ के भन्नुभयो भनेदेखि इपी सेन्टर बनाउनु खोजिस् भन्नुभयो सुरुमा। तर इपी सेन्टर होइन, यो एउटा यस्तो सेन्टर बन्दैछ, तपाईँहरूले बुझ्नुहोला। दिल्लीमा गएर तपाईँ मेदान्त हस्पिटलमा गएर कुनै डक्टरलाई सोध्नुहोस् बिर्तामोड भनेर थाहा पाउँदैन, तर बिएनसी पूर्वाञ्चल क्यान्सर हस्पिटल भनेपछि ए त्यो ठाउँ हो भनेर भन्ने बनाइ त्यो सेन्टर बन्दैछ। र मैले यहाँ बिरामीहरू के देखेँ भन्दाखेरि आसाम, गुवाहाटीदेखि, कर्णालीदेखि, कैलालीदेखि, काठमाडौँदेखि आजै मात्रै अहिले अस्ति केपी ओलीको हाम्रो पूर्व प्रधानमन्त्रीको चाहिँ नि सम्मेलन आउनुभएको थियो। आज उहाँकै फेरि अर्को बहिनी पनि आउनुहुँदैछ रेडियो सर्जरीको लागि। मलाई अघि बिहान राजेश बज्राचार्यले फोन गरेर काठमाडौँबाट।
गरेर अस्पताल सुरु गरेका थियौँ र त्यो दिनदेखि आजसम्म लगभग 19 महिना भयो, 12 8 20 महिना जति भयो। 20 महिनामा हामीले धेरै कुराहरू अहिले सफल भएको छौँ गर्न, धेरै पेसेन्टलाई उपचार गर्न सफल भएको छौँ। धेरैजना पेसेन्टलाई क्यान्सर हुनबाट रोकेका पनि छौँ, उपचार गर्नुभन्दा पहिला स्क्रिनिङ पनि गरेका छौँ। धेरैजना पनि पेरिफेरीमा पेसेन्ट रेफर हुँदैन थियो, तर अहिले त्यो सम्भव बनाएको छ, सम्भव भएको छ। काठमाडौँबाट पनि हाम्रो पेसेन्ट रेफर भएर आउँदैछन्। हाम्रो डक्टर्सको टिम जहिले पनि यही एउटा कुरा के भन्दाखेरि पेरिफेरीमा एउटा हेर्ने दृष्टिकोण पनि थियो पहिला।
आफ्नो नाम र कुन संस्थासँग आबद्धता छौँ भन्ने कुरा चाहिँ यसले हामीलाई चाहिँ सम्बन्ध पनि मजबुत बनाउँछ होला, त्यहीँबाट सुरु गरौँ।
अब यहाँ
खोइ डाक्टर साहब कहाँ तपाईँहरू? ए ल ल ल, फोटो सेसन थियो नि त, त्यही भएर त बोलाएको।
डाक्टर।